यो ठाउँमा आउने व्यक्तिको आयु पनि बढ्छ। यहाँको हावापानी एकदम वातावरण पनि ठिकठाक छ, एकदम शक्तिशाली मन्दिर छ।
हेलो साथीहरू, दर्शन अनि नमस्ते। म यति बेला अर्घाखाँचीको एकदमै प्रसिद्ध मन्दिर सुपा दिउराली मन्दिरमा आइपुगेको छु। यहाँहरूले यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ भन्ने आशा गरेको छु। आज म तपाईँहरूलाई सुपा देउरालीको सेरोफेरो लगायतका सबै सिनहरू यस भिडियोमा समावेश गर्नेछु र यस भिडियोमा तपाईँहरूलाई देखाउने जमर्को गरिरहेको छु। कृपया भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्न चाहन्छु। यस मन्दिरमा धेरै टाढा टाढाबाट भक्तजनहरू दर्शन गर्नको लागि कसैले भक्कल लिएका हुन्छन् हैन, भक्कल दिनको लागि आउनुहुन्छ हैन, धेरै टाढा टाढाबाट आउनुहुन्छ। अरू त अरू हाम्रो पडोसी छिमेकी देश इन्डिया यानि भारतका विभिन्न जिल्लाहरूबाट यहाँ दर्शन गर्न आउने गर्नुहुन्छ र यहाँ आज पनि आउनुभएको छ। यहाँ गाडीहरू पनि दिल्लीका युपीका गाडीहरू खडा छन्। यो सेता गाडीहरू जो देखिरहेको छ। यहाँ यो मन्दिरले धेरै देश नभएर विदेशसम्म यो मन्दिरको प्रख्यात भइरहेको छ, किनकि यो मन्दिरमा प्रापूर्वकालमा यहाँको माताले हैन आफूले मागेको चिज पुरा भइसकेपछि नदिँदा यहाँको माताले छलेर हिँड्ने, ढाँटछल गर्ने मानिसहरूलाई आफूले भनेको पुरा चाहिँ भइसके पछाडि त्यो नदिँदा यहाँ चाहिँ लगेर सिधै पहरो छ यतापट्टि। मैले तपाईँहरूलाई त्यो सिन अर्को भिडियोमा देखाउने छु। त्यो पहरोको हैन त्यो एउटा चाहिँ एकदम चट्टानको बिचमा लगेर त्यो एउटा चाहिँ सिपाहीलाई चाहिँ लाहुरे हैन लाहुरेलाई चाहिँ लगेर त्यो पहरामा टाँसेको भन्ने एउटा परापूर्व कालदेखि नै चल्दै आइरहेको एउटा कहावत छ। अब यहाँको त्यही कारणले गर्दाखेरि यो मन्दिरमा आउनुहुने सम्पूर्णले आफ्नो भक्कल गर्नुहुन्छ। भक्कल पुरा भइसके पछाडि यहाँ भक्कल पुरा गर्न आउनुहुन्छ। एकदमै शक्तिशाली मानिनुहुन्छ यहाँ सुपा दिउराली जो माता हुनुहुन्छ, उहाँले भनेको पुरा गरिदिनुहुन्छ भन्ने विश्वास छ। परापूर्वकालदेखि नै विश्वास गर्दै आइरहेको एकदमै मानिएको मन्दिर हो यो अर्घाखाँचीको सुपा दिउराली मन्दिर। त्यसै गरी म यसो भित्रको सिनहरू पनि तपाईँहरूलाई देखाउन गइरहेको छु। यो अहिले यहाँभित्र जुन मन्दिरभित्र पस्नुभयो, यहाँहरू चाहिँ दिल्लीबाट आउनु भएको हैन। यसरी चाहिँ यस मन्दिरमा एकदमै देश विदेशबाट यस मन्दिरमा दर्शन गर्न दर्शकहरू दर्शन गर्न के भन्छ भक्तजनहरू आउने गर्नुहुन्छ। तपाईँहरू पनि आउन सक्नुहुन्छ। यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ, तपाईँ जहाँबाट हेर्दै हुनुहुन्छ सुपा देउरालीको दर्शन गर्नुहोला। तपाईँको समय मिल्यो भने एकचोटि अवश्य यहाँ दर्शन गर्न आउनुहोला पनि भन्न चाहन्छु दर्शक महानुभावहरू। तपाईँहरूले यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र भिडियोलाई लाइक कमेन्ट सेयर गर्न नभुल्नुहोला। यदि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला भन्न चाहन्छु।
यहाँ यो एरियामा चार धाम छन्। यता खाँचीकोट, यिनको त्यहाँ माथि यिनको बुवाको घर त्यहाँ छ। यहाँ सुपा दिउराली 2 भयो, यता माथि सिद्ध बाबा 3, यता माथि गौशाला हुन्छ नि, माथि गौशाला 4। चार धाममा घुमेपछि यहाँ रोग वेद कष्ट हरण हुन्छ। त्यहाँ पनि एकदम ठुलो शक्तिपीठ छ सुपा त्यो खाँचीकोटमा। यहाँको र त्यहाँको एउटै हो। त्यहाँ गएपछि हिमाल पहाड पुरा देखिन्छ त्यहीँबाट। त्यो एकदम शक्तिशाली मन्दिर छ, यहाँको प्रख्यात धेरै छ। र यो ठाउँमा आउने व्यक्तिको आयु पनि बढ्छ। यहाँको हावापानी एकदम वातावरण पनि ठिकठाक छ, एकदम शक्तिशाली मन्दिर छ। खाँचीको बहिनी, खाँचीकोटमा राम्रो छ नि?
एकदम शक्तिशाली मन्दिर हो। यिनीहरू सबै त्यहीँको बासिन्दा हुन्। यो यहाँको शक्तिपीठ र त्यहाँको शक्तिपीठ एउटै हो। अर्घ त्यो यो पनि यहाँको शक्तिपीठ त्यहाँको शक्तिपीठ एउटै हुन्। यिनी भाइको पनि त्यहाँ घर छन्। त्यहाँ गयो भने एकदम आनन्द आउँछ। भक्तजन अरू मान्छे सोने भने यसलाई च्यानललाई अगाडि बढाउने यो कुरा ठाउँ ठाउँमा पुऱ्याइदिने। आयो भने यहाँ चारवटा धाम यात्रा गरे भने एकदम सफल हुन्छ जिन्दगी।
हस्, धन्यवाद।